जोडी बस्तिर आयो यार, टक्क यार बसमा नि यार। म त हेरेको बजाइदेऊ न, रुकाउँछ कि उसले फेरि बजाइदेऊ न। मेरो आमा देखिँदै देखिन्न यार, यसलाई त फिल्टर लाउनु पर्छ होला यार भित्र भिडियोमा आउनलाई उसलाई के। समुद्र यही छ हाम्रो अगाडि, समुद्र तैरिने होस्, समुद्र यही छ हाम्रो।
समुद्रबाट पाइप खोलिदिने नि खोलिदिने।
फेरि क्षेत्रीहरूको बामनहरू कहिले जुगा हुन्न हेर्न सक्नुहुन्छ तपाईँहरू। मधेसीहरूको जुगा यहाँसम्म आएको हुन्छ, जस्तै मेरो साथीको थियो अघि नि भने चक्रपथमा यत्रो जाम छ फेरि, आमामामा हेर्नु न। के छ मेरो दाजुभाइ दिदीबहिनी, welcome back. म फेरि आइसकेको छु तपाईँको सामु, अनि सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै आराम नै छु होइन। त्यही हो, अब जस भिडियो चाहिँ डेली हाल्ने प्रयास चाहिँ गरिरहेको छु होइन, आउँछ होला तर भिडियो किन अपलोड नभएको भन्नुभयो होला। एक महिना भइसक्यो नि त भिडियो अपलोड नगरेको। त्यो केटीको पछाडि लागेको थिएँ कि म, केटीले ब्रेकअप दिइदियो कि, त्यसपछि म भिडियोमा इन्ट्री गरेको नि। भन्नुपर्छ तर केटी छैन मेरोमा। जस्ट केटी पाउने थोप्रा जस्तो देख्छौ मलाई, त्यस्तो छैन नि त। थोप्रा नि कस्तो छ हेर्नु न। केटीले पत्याउने थोप्रा भए त एउटा कुरो राम्रै हुन्थ्यो है, केटीले पत्याउँदै पत्याउन माछा नि हो। तर केटीहरूसँग इजिली बोल्नु प्रयास चाहिँ गरिरहेको छु होइन। केटीहरू पत्ती चाहिँ पट्टिने यार, के भएको जसले सिङ्गल सिङ्गल लाइफ एक्लै हिँडिरहेको छु बाटोतिर, कोही छैन न साथीभाइ न केही, आफै तपाईँहरू हुनुहुन्छ मेरो सामने, त्यही नै हो। भर्खर अनि टाउको साउको धोएको आज त फेरि हप्ताको अरू केही नभए भने एक दिन चाहिँ टाउको धुनुपर्छ भन्ने कुराहरू हो। टाउको धोएको एक दिन, हप्ताको एक दिन मात्र चायाहरू लास्ट हुन्छ कि फेरि त्यो बालहरू ठुलो भएपछि चायाहरू एक्कासी बढ्ने रहेछ कि चायाहरू 2-3 दिनमै चायाहरू आइहाल्छ, कुरै नगरौँ चायाहरू। त्यही भएर गाह्रो छ हो माछा बाल ठुलो पाल्नु कारण नि। खासै ठुलो त छैन भनौँ, केटाहरूले यहाँसम्म पालेको हुन्छ बालहरू होइन, यो त इजिली हो। साइन्स पढ्ने स्टुडेन्टहरू टक्ला हान्नै पर्छ भन्ने कुराहरू छैन, जस्ट होइन टक्ला हान्नै पर्ने हुन्छ। साइन्सको विद्यार्थीहरूले हान्नु पर्दैन नि त, आफ्नो चोइस हो। पढ्ने मान्छेहरू जसरी पनि पढ्छ कि बाल त्यत्रो पालेर पनि केटाहरू साइन्टिस्ट भएकै नै हुन्छ। केटीहरूको भन्दा साइन्टिस्ट केटीहरू त देख्दैन होइन, केटाहरू नै साइन्टिस्ट भएको हुन्छ। प्रायः फिजिक्स पढ्ने भने केटाहरू, बायोमा लाग्ने भने केटीहरू मात्र के, केटीहरूको डक्टर बन्ने सोच हुन्छ। के गर्छ हो देशको सेवा, त्यही हुँदा डक्टर नर्स चाहिँ गर्नुपर्छ, अरू जे भए नि। गाह्रो छ माछा यहाँनिर गाडीहरू कुदिरहेको हुन्छन् क्या, आमामा साउन्ड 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 चाहिँ रिस चाहिँ भइरहेको हुन्छ, बालहरू बबाल छ के होइन। कारहरू कति धेरै के यहाँनिर, आमामा यो बाटो चाहिँ जहिले हिँडिरहेको हुन्छु म, अरू नभए नि यो बाटो म हिँडिरहेको हुन्छु कि जहिले। तर यहाँनिर चाहिँ गाडीहरू लोड हुन्छ धेरै धेरै। आमाको केपी सेरेको घर यहीँनिर हो नि त तलनिर। अब के भन्ने, सेरेको सरकार ढल्दैछ, केपी सरकार ढल्दैछ होइन। अब राजाको राज जस्तो अगाडि बढ्छ होला कुन्नि बिस्तारै। सेरेको सरकार ढल्दैछ बिस्तारै। सेरे अब तेरो सकियो भए देशबाट निकाला गर्ने आँटहरू आइसकेको छ जनताहरू माझ, जनताहरूमाझ सेरेको देश निकाला गर्ने आँट आइसकेको छ भन्नुपर्दाखेरिमा साँच्चै नै भन्नुपर्दा मैले जान्थेँ होइन आन्दोलनमा, इजिली छिर्थेँ आन्दोलनमा, तर आन्दोलनमा जान सकिएन किनकि अब आफ्नो बाध्यता छ, पढ्नुपर्छ होइन। आमा यार, ओइ कुकुरहरू जहिले भुक्छ होइन, मलाई चिने होइनस् तैँले, हिँड साला भनिदिनु पर्थ्यो। कुकुरले नि त्यस्तै गर्छ, भुकिरहेको हुन्छ कुकुरले जहिले। हुँदा अरू नयाँ नयाँ मान्छेहरू भुक्छ होइन, तर म चाहिँ डेली हो, मलाई चिनेको हुन्छ पप्पीले। केपीको सरकार ढल्छ भाइ, सक्दैन तिमीहरू, जाऊ विदेशमा जाऊ, विदेश होइन भारतमा जाऊ। एउटा गीत गाएको थिएँ नि त 5:55ले, 5:55मा भनेको थियो कि त्यो गीत, मोदीज्यू तपाईँ भारत जानुहोस्, मोदीज्यूले हगेको बाचा खानुहोस्, अनि त्यही हो त्यो म्युजिक। अब त्यही हो, अब बाचा खाएर आइज भारतबाट जा भन्ने मेरो सोच हो केपीलाई नि। केपीले के गरे आएर हुँदा होइन, तर तिनीहरूको मुद्दाहरू धेरै रहेछ कि केपीहरू अनि सेरेको प्रचण्डको मुद्दाहरू धेरै छ, फटाहरू लास्ट गर्छ, भ्रष्टाचारहरू धेरै गर्छ तिनीहरूले। अरू नभन्दा नि तिनीहरूले केही त केही न्यु त केही गरेकै छैन कि हुँदा मुजी तिनीहरू एबिसिडी नै आउन्न होला होइन, एबिसिडी नै आउन्न होला कि तिनीहरूलाई, क ख ग अक्षरै आउन्न होला, चिनेकै छैन। अनि कहाँबाट यहाँ फेरि यो भन्छ यो भन्छ हो, एबिसिडीको अक्षरै आउन्न भयो। भ्रष्टाचार गर्न देशका प्रधानमन्त्री बन्छन् भने 8 क्लास पढेको नपढेको भन्ने कुराहरू, 8 क्लास पढेको नपढेको होइन। अब त्यो भ्रष्टाचार त्यस्तै हो। 8 क्लास नपढेको, 8 क्लास पास नगरेको केटाहरू यार, केटाहरू नै थियो नि त हामी जस्तो हुँदा त केटाहरू नै थियो भनौँ। केपी ओली भ्रष्टाचार गर्ने केटाहरूले देश खाइरहेको छ त्यहाँ आजभोलि, के भन्ने। बजाउ बजाउ केटाहरू, हार्न बजाउनै पर्छ यतिखेरै, हार्न बजाउने टाइम। बाइक भए पो हार्न बजाउने, बाइक नभए म चाहिँ हामीले के बजाउने, के नबजाउने, मोबाइल बजाउने बास सकियो। मलाई त्यस्तै लाग्छ। अब म के बन्न सक्छु या सक्दिनँ होइन। साइन्स पढाएको छु, फेरि साइन्स नि अब गाह्रो छ, फेरि 3-4 विषय त्यति लागिसक्यो मेरो। अब फाइनलमा जसरी पनि पास गर्छु भनेको छ हाम्रो सरहरूको भनाइ, इजिली पास गर्छु भनेको छ कि सरहरूले नि कुन्नि। हेरौँ होइन, 11 पास हुन्छ या होइन, फेल हुन्छ फिक्स मलाई थाहा, त्यही भएर म भिडियोतर्फ लागेको। अब यस्तो हो कि हुँदा 11 12 चाहिँ जसरी पनि पढ्नै पर्छ भन्ने कुराहरू सोचाएपछि अब पास हुन्छ, पढ्ने सोचाएन भने पास होइन क्या, मलाई त्यस्तै लाग्छ पनि। त्यही भएर भ्लग गर्दै हिँडेको म बाटो बाटोमा। अब भन्नु नै पर्ने हो भने म चाहिँ पढ्ने मान्छे हो कि, फर्स्ट अफ अल त पढ्दा नि पढेँ, खास चाहिँ मैले पढ्दा त पढेँ होइन। 8 9मा चाहिँ म राम्रै नै थिएँ, तर 10मा भन्नुपर्दा नि ठिकै थिएँ, अहिले 11मा भन्नुपर्दा नि ठिकै छ। तर मिहिनेत गरेपछि हुन्छ जस्तो लाग्छ, मिहिनेत नगरेपछि केही हुन्न क्या। जस गरि नै रहेको छु, मिहिनेत गर्छु जस्तो लाग्छ। भन्नुपर्दाखेरि काठमाडौँमा गाह्रो छ कि नि, गाह्रो त सबैलाई हुन्छ, मलाई मात्रै गाह्रो हुन्छ हुन्न नि त, मलाई नि सबैलाई गाह्रो छ काठमाडौँमा। हामी जस्तो स्टुडेन्टहरूलाई खान बस्न फेरि गाह्रो नै छ भनौँ। काम खोजिरहेको हुन्छ कसैले होइन, कसैले काम खोजिरहेको हुन्न। त्यही भएर काठमाडौँ इज यस्तो सहर हो कि सपनाको सहर कि, काठमाडौँ भन्ने कुराहरू सपनाको सहर हो कि भन्नुपर्दा सपना ड्रिम देख्नलाई काठमाडौँ आएको। फेरि आज एउटा क्लासमा मेरो होइन, मेरो क्लासमा यस्तो चलिरहेको छ नि, वाद विवाद प्रतियोगिता चलिरहेको छ हाम्रो स्कुलमा। क्लासमा के भन्ने आँट आउन्न यार, मार्क्स क्लासमा त यस्तो हुन्छ होइन भन्ने आँट आउँछ, तर होइन, तर मैले लेख्दा नि लेखेको थिइनँ, लेखेको भए त म इजिली भनिदिन्थेँ। केटाहरू सब मेरो तर्फबाट हेरेर हुन्छ कि। अब यस्तो हो, कुन्नी मलाई नि बाल लाग्दैन होइन। सरहरूले यस्तो यस्तो म्याम हुनुहुन्छ, हामीलाई नेपाली म्यामले पढाउनुहुन्छ, नेपाली म्यामले जहिले यस्तो भन्नुहुन्छ, इजिली नै नेपाली त के होइन, नेपालीमा पुरै हल्ला नै हुन्छ केटाहरू, वाद विवाद प्रतियोगिता छ, मेरो मुटु ढक ढक भइरहेछ। सहरभन्दा गाउँ बेस, गाउँभन्दा सहर बेस छ, मेरो त गाउँभन्दा सहर बेस नै छ। त्यही हो, अब भन्नुपर्दाखेरिमा धेरै नै केही छैन, सजिलै हो। क्लासमा त इजिली बोल्न सकिन्छ साथीहरूसँग, म्याम गर्नुभयो भने। सो फाइनली म पुगिसकेको छु बस स्ट्यान्डमा। अब यहाँनिर हो बसहरू स्टेसन वेटिङ गर्ने भनेको हामीहरू टक्क गाडी आउँछ, यहाँबाट तल जान्छ, माथिबाट आजहरू साझा छैन, कमसेकम साझाहरू कमै छ होइन मान्छेहरू। यही नै हो हाम्रो बस स्टेसन भनेको, यहाँनिर केटाहरू आउँछ। म यहाँनिर कुरेको आधी घन्टा भइसक्यो यार, बसै आउन्न भने माक्स हेर्नु न, गाडीहरू तल माथि मात्र कुदिरहेछ, तर हाम्रो बसहरू आउन्न के। के भएको, साझाहरू सब गइसकेको छ उतातिर, साझाहरू एउटा बस चाहिँ आयो होइन, तर हाम्रै बस हो जस्तो लागेको नि। केटीहरूको जोडी बस्तिर आयो यार, टक्क यार बसमा नि यार। म त हेरेको हेरेकै बसमा जोडीहरू क्या बवाल च्याकराले बसिरह भनेर देखाइदिन्छु है एकछिन तपाईँलाई। You can see here, मैले इङ्ग्लिस बोल्न नि आइसक्यो। देख्नुभयो केटीको यति टाउको देखिरहेको थियो, बोइजको चाहिँ थोरै माथि थियो। बोइजहरू जहिले नि हाइटी हुन्छ, केटीहरू जहिले नि पुट्की हुन्छ कि, केटीहरूलाई होच्याउन या घिच्याउन मजा आउँछ कि पुट्की भएपछि। त्यही हो, कोही छैन यार बसमा ट्राभल गर्ने आजभोलि यार। फेरि यस्तो हो कि
A few moments later.
काले के छ, मेरो आमा देखिँदै देखिने यार, यसलाई त फिल्टर लाउनु पर्छ होला यार, भित्र भिडियोमा आउनलाई उसलाई के। हेर्नु यार, ओए फिल्टर लाउनु पर्छ होला कि आमामा अफ्रिका को को छ हेर्नु न ल, मा थोप्रा हेर्दै थाहा हुन्छ कि कस्तो छ ऊ। हेर्नुहोस् कसको कस्तो छ, कसको कस्तो छ, यहाँ कसको दाँत टल्किरहेछ, कसको आँखा टल्किरहेछ भन्ने कुराहरू सब थाहा हुन्छ। त्यो ह्यान्डसम भाइ हो, फेरि केटीहरू फिदा हुन्छ, नदेखाम भयो उसलाई त।
के हो दोस्त यार, आमा नबोल के भा हेर्नु तँलाई के भा, आफ्नो भिडियो बनाइरहेको म।
अर्को ब्रान्ड मुजी। मेरो त काट्नु त मुजी।
हेर्दा हेर्दा एकछिन यसरी नुहाउनु पऱ्यो भाइ, डेली नुहाउनु पऱ्यो। पानी कम छ भने म ल्याइदिन्छु बरु भन्न, हो कि होइन दोस्त? पानी कम छ भने म ल्याइदिन्छु बरु भन्न। समुद्र यहीँ छ हाम्रो अगाडि, समुद्र तैरिने होस्, समुद्र यही छ हाम्रो।
समुद्रबाट पाइप खोलिदिने नि खोलिदिने।
हो, उसले समुद्रबाट पाइप खोलिदिन्छ क्या बरु। टाउको अरू केही नभए पनि टाउको धुने घर के होइन, टाउको धुने घर के, त्यही भएर चायाहरू लास्टै छ कि, त्यही भएर भने हो मैले हेर, नत्र त्यस्तै हो।
नाक्रा नाक्रा
के रे यस्तो मेक्सी पेन्टी
आफूले चाहिँ वर्षौँदेखि कपाल नगएर मुजी जगल्टा।
त्यही भएर भर्खर धोएर आएको साबुन पानीले स्याम्पू।
अफ्रिकनको मुजी दुध मुजी तैँले।
A few moments later.
हाम्रो दोस्त के छ भने ठिक छ, छिटो बजाइदिनु नि तल एकछिन, बजाइदेऊ न,
साला तुमको पागल कुत्ते का गाडी।
रोकाउँछ कि उसले फेरि, बजाइदेऊ न फेरि एकछिन, रोकाउँछ कि
ऊ अगाडि गर।
अगाडि मान्छेहरू कोही छैन होइन। ठ्याक्कै हाम्रो चाहिँ छुट्टी भइसक्यो भर्खर भएको, तर थोरै ढिलो नै फास्ट नै भयो क्या आज छुट्टी। बजाउने एकछिन ल, लास्ट जाममा परिरहेको छ आज।
लास्ट
आज फेरि लास्ट जाममा परिरहेको छ, फेरि लास्ट बेन्चर हो होइन, लास्ट सिटमै बसेको आज। कहाँबाट आउँछ मान्छेहरू पनि, मान्छेहरू कोही छैन, बसहरू खाली नै छ। कहिले भए त पुरै प्याक आउँथ्यो कि सिटहरू पाइँदै पाइन्न, किनकि आज थोरै फास्ट छुट्टी भएर हो क्या एउटा कुरो। क्या बबाल म्युजिक बजाइदिरहेको ल होमा। यहाँ होइन रहेछ क्या, अर्को साइडमा हो क्या उता। यहाँमा बजाइदियो भने साउन्ड आइहाल्थ्यो होइन, म्युजिकको साउन्ड बबाल तरिकाले। ला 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 के साह्रो जाम भएको क्या आजभोलि, आम्मा यस्तो जाम भइदिरहेको छ कि कुरै नगर्नु। भन्नु नै पर्ने हो भने यहाँनिर चक्रपथ होइन, चक्रपथमा फेरि आन्दोलन गर्ने हो भने यहाँनिर मान्छे यताउता कहीँ ट्रान्सफर हुन सक्दैन। हेर्न सक्नुहुन्छ चक्रपथ यस्तो जाममा छ। हो यस्तो हो नि त, अगाडि नै खुला भनेको थिएँ, चक्रपथमा यत्रो जाम छ फेरि। आमामामा हेर्नु न, ट्राफिक पुलिस अङ्कल मामाहरू सब यहाँनिर यस्तो ड्युटी खटिएर लाग्नु भएको छ है। आमा माथिसम्म जाम होला, पुरै देखिँदै देखिन्न एउटा कुरो हेर्न सक्नुहुन्छ। त्यही नै हो, भर्खर जाम छुट्यो आधी घन्टापछि कि।
A few moments later.
Finally भन्नुपर्दा म चाहिँ होइन बसबाट झरेर अनि टक्क फेरि बसले आधी एक सादाभन्दा त धेरै ढिलो नै गर्छ होइन, त्यसले फेरि तेल हाल्छ, फेरि ओइल हाल्छ, कुन तेल खानु परेको थियो कुन दिन बसले नि तेल हाल्यो आयो होइन, टक्क अनि हिँडिदिरहेको। बसले त्यत्तिकै आधी घन्टा त लगायो क्या, आधी घन्टा नि 40 मिनट त्यत्तिकै लगायो। अहिले 5:30 भइसकेको छ, 5:04 4:30मा त्यहाँबाट हिँडेको, फेरि जाममा आधी घन्टा परियो। त्यही हो। अनि आज मौसमले च्यालेन्ज हान्न जस्तो छ मलाई, तलबाट बम पड्काएर उडाइदिउँ के हो यो मौसमलाई नि, च्यालेन्ज गरिरहेको छ धेरै हो कि, धेरै नै च्यालेन्ज हानिरहेको छ मौसमले नि। पानी पर्न लागिसक्यो फाइनल्ली भन्नुपर्दा, पानी पर्छ होला 2-4 मिनटमा मस्तले। पानी परेपछि बवाल पर्छ नि त यतातिर, अरू नपरे नि होइन, एकदम बवाल पर्छ। अनि अब त्यही पानी परेपछि बवाल, पानी लास्ट आउँछ पर्छ, लास्ट आउँछ फेरि यस्तो हुन्छ। मलाई लाग्दैन कुन्नि होइन पानी पर्छ, बवाल तरिकाले पर्छ कि पानी। फेरि पानी परेको छैन धेरै भएको छ, फेरि तातो चिसो तातो चिसो दुइटै मिक्स भएर पर्छ होला पानीहरू, बवाल पर्छ क्या मा झ्याक्ने, अरू नभए नि। अब यस्तो हो मौसमहरूले च्यालेन्ज हानेपछि होइन, हामीले पनि च्यालेन्ज हान्नुपर्छ एउटा कुरो। तर फेरि अस्तिको शनिबारमा नि यस्तै भएको थियो, मौसमले च्यालेन्ज गरिरहेको थियो कि इजिली भन्नु पर्दाखेरि। I'm in here, यो टोल यो अड्डा के छ नानीहरू के हजुर छोड छोड मेरो ढिलो भइसक्यो ल, बाई बाई। नानीहरू यहाँनिर मेरो सेलिब्रेटीहरू छ, बाई बाई। फेरि नि माया छ मेरो लागि, मेरो बहिनीको लागि। ए मान्छे पनि धेरै नबोल बनायो होला तपाईँहरूको नि। यस्तै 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 कारणले गर्दाखेरिमा हाम्रो ऊ हुने हो क्या। मेरो जुगाहरू त क्या बबाल आउनु लागेको छ है, तर फेरि क्षेत्रीहरूको बामनहरू कहिले जुगा हुन्न हेर्न सक्नुहुन्छ तपाईँहरू। मधेसीहरूको जुगा यहाँसम्म आएको हुन्छ, जस्तै मेरो साथीको थियो अघि नि। जुगाहरू कुरा गर्ने हो भने माग्छन् क्षेत्रीहरूको, प्रायः क्षेत्रीहरू कडक हुन्छ हुन त होइन, तर अब मधेसीहरूको हेर्ने हो भने हरि यहाँ उहाँ हुन्छ, तर फेस राम्रो हुन्न एउटा कुरो।
फेरि छेत्रीहरूको फेसहरू कडक हुन्छ, एउटा कुरो रियली नै भन्नुपर्दा हो। छेत्रीहरूले कहिले बालहरू अब दारीले खराउन्न एउटा कुरो, तिनी मधेसीहरूले दारीहरूले खराउँछ इजिली। सो त्यही भएर अनि गाह्रो छ मा च्याक्ने, जुगा पलायो भने एकदम गाह्रो छ भन्न सकिन्न होइन। जुगाले नै हो मान्छेले एट्र्याक्सन देखाउने, घरि यस्तो घरि उस्तो भन्छ कि जुगाले नै कसैलाई सो लुक्सहरू यस्तो बवाल देखाउँछ नि, कुरै छोडिदिनु मा कसम। जुगाले नै हो तपाईँले एट्र्याक्सन गर्ने, केटीहरूले हेर्ने होइन। प्रायः सानो छोटा मान्छेहरूको जुगाहरू धेरै आउँछ। हाम्रो दाइहरूको नि कति, मेरो दाइ नै थियो एउटा, तर ह्यान्डसम बवाल थियो होइन, दारी जुगा यस्तो बवाल आएको थियो नि, केटीहरू लाइन लाग्थ्यो कि केटीहरू पनि त्यत्तिकै पट्याउँथ्यो जुगादारीले। छोटो होइन, एटिट्युड नि टक्क बवाल होइन, हेराइ नि बवाल थियो। अनि खासै विकसित त छैन, तर जे होस् मान्छेहरूले घरहरू बवाल हुन्छ कि यतातिर। कुरा गर्ने हो भने यहाँनिरको घर कति घर छ भने होला, अरू नि बवाल छ तर ओल्ड एज हो कि अरू घरहरूको। अब त्यस्तै होइन, जो जो नयाँ हुन्छ नि त तिनीहरूको माथि चुलो गर्न भने ओल्ड एज कुराहरूलाई बिर्सिने क्या। जस्तै हेर्नु घर यो नयाँ लाग्दै यसको कुराहरू मात्र हुन्छ सबै केटाहरूको। फेरि अगाडितिर दुईवटा तिनवटा सिंहहरू छ भने हो। माइला के पो साह्रो मेरो आज सेकेन्ड डे जस्ट इन्जोइङ दुई। आज जे छिटो आयो होइन, थोरै छिटो नि छिटो छुट्टी भयो भनौँ। त्यही हो सरहरू नि अब यस्तो पढाइहरू कोर्सहरू सकेपछि होइन कहिले फास्ट कहिले ढिलो भन्ने कुराहरू हुन्छ, तर छुट्टी दिँदैन थियो कि आज कहाँबाट फास्ट दियो रे, अस्ति दिएको थिएन पनि। अब यस्तो एक पिरियड अगाडि होइन सरहरू नभएपछि तपाईँहरूको शुक्रबार हो होलिडे हो भन्छ कि सरहरूले, माग्छन्। त्यही भएर सरहरूसँग बोल्न नि गाह्रो छ, तर बोल्न चाहिँ सजिलो छ, जे होस् बोल्न चाहिँ गाह्रो छ कि गाह्रो भने जस्तो। पानी परिसक्यो फाइनल्ली। सो आजलाई चाहिँ यति नै भन्नुपर्दा धेरै नै बोल्यो होला मैले, अब बोल्ने धेरै नै हो, भ्लगमा कुराहरू गर्ने भनेको धेरै नै हो। सो आजलाई चाहिँ यति नै, bye bye, thanks for watching everyone, keep loving keep supporting. के अरू नभए नि लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ होइन। जस्ट you can तल कमेन्ट बक्स छ, कमेन्ट बक्समा के सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ, भएन यस्तो भएन फेरि किप it up guys भन्ने कमेन्ट आओस् नि, नराम्रो कमेन्ट आयो भने बाल होइन मलाई होइन। त्यो पानी परिसक्यो फाइनल्ली।